अहिले हाम्रो यी स्वतन्त्र पार्टीको रवि लामिछानेलाई पनि त्यही भनेको थिएँ, आमामा उहाँका साइबर सेनाले टोकेर उहाँका चाहिँ बस्नै नदिने होइन, मलाई गालिको प्रसाद आउँथ्यो। रवि लामिछानेजी हेर्नुहोस्, तपाईँ सचेत बन्नुहोस्, तपाईँ राम्रो मान्छे, उहाँ सञ्चारकर्मी राम्रो मान्छे हो नि त, राम्रो मान्छे होइन। भनेपछि उहाँको आफ्नो क्षेत्र छोडेर रिङभन्दा बाहिर गएर रातारात गृहमन्त्री पनि बन्नुभयो। अहिले यता न उता हातमा जुत्ता भयो। अब उहाँ गएर चाहिँ अब चाहिँ बाहिर बाहिर निस्केर भयो, अस्ति हातलाई जेन आन्दोलन निस्किनु, म त्यसै निस्केको हुँ, यहाँ हेर्नुहोस् पत्र, त्यसमा चाहिँ पत्र लिएर निस्केको म, के सोध्नु भएको तपाईँहरूले भनेर हेर्नु। अरे यार, राजनीतिमा त संयम हुनुपर्छ, धैर्यता हुनुपर्छ, नरम बोल्नुपर्छ। हेर्नुहोस् परिस्थिति त्यस्तो थियो, के गर्नु गाह्रो थियो अवस्था। म यस्तो अवस्थामा भन्नु, म त्यहाँ भोलि मर्नुपर्ने स्थिति पनि हुन्थ्यो, म निस्केँ। भोलि कानुनले चाहिँ सम्झे खण्ड कानुन जानुपर्छ भने म जतिखेर पनि जान तयार छु भन्नुपर्ने मान्छे के गर्नु, के सोध्नु भयो? हेर्नुहोस् यो पत्रले निस्केको म, त्यतै निस्केको म विधि पुर्याएर निस्केको छु भन्नुभयो। फेरि लुरुक्क पर पुछर फेरि टाङ्ने हाल्यो, त्यहीँ जानु पऱ्यो। भनेपछि यस्तो परिस्थिति भने राम्रो होइन कि। त्यस कारणले मैले के भन्न खोजेँ नि, हरेक कुराहरू आफ्ना क्षमताभन्दा आफ्नो रिङभन्दा बाहिर काम गरेपछि मान्छे फस्छ। रवि लामिछाने राम्रो सञ्चारकर्मी, राम्रो सञ्चारकर्मी होइन, त्यस्तो भन्दा आफ्नै सञ्चार जगतमा उहाँले नाम दाम कमाइसकेका मान्छे कतातिर चाहिँ लोभमा उता फसेर उहाँ पनि गएर अहिले नक्कु कारागारमा गएर बस्नु भएको छ। भनेपछि अब धुर्मुस अब आफ्नो क्षमता, एउटा राम्रो कलाकार, राम्रो क्षमता भएको मान्छे यो कलाकारिता छोडेर ठ्याक्कै छोडेर उहाँ चाहिँ
थन्किनु भएको छ। कलाकारिताकै क्षेत्रबाट नि त समाजसेवा गर्न सकिन्थ्यो होइन?
हामीले नगरे हो र, हामीले गरेको छैन, तपाईँले देख्नु भएको छैन।
के गर्नु भएको छ खोइ खासै देखिँदैन
अरे यार तपाईँ पनि यहाँ अहिले चाहिँ दिमाग चाट्ने काम नगर्नु यार। त्यत्रो लकडाउनमा के गर्यो हरिदासले भन्ने खोतल्नुहोस् भिडियो
अहिले तत्कालै चाहिँ, त्यति बेला त गर्नुभयो।
होइन। लकडाउन के होइन, अब अहिले त मैसँग पैसा छैन, कहाँबाट गर्नु त यार होइन। म अर्का पैसा लिएर गर्ने मान्छे होइन, आफ्नो क्षमताले जे भ्याउँछ त्यो गर्ने हो होइन। अर्कासँग चाहिँ 10 जनासँग चाहिँ लिने अनि समाजसेवा चाहिँ म बन्ने मान्छे होइन होइन। अनि यहाँ 5 लाख उठाउने, 50,000 दिने, अनि समाजसेवी पनि बन्ने, अर्का पैसा मस्ती पनि गर्ने, क्या मजा समाजसेवी होइन। अझ के अरे त्यो सामाजिक अभियन्ता म होइन हजुर, सामाजिक होइन, गलतलाई गलतै भन्नुपर्छ।
भनेपछि धुर्मुसले गलतै गरेका हुन्।
उनले आफ्नो कार्यक्षेत्रबाट आफ्नो रिङभन्दा बाहिर गएर उनले यो दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले उनी आफ्नै कारणले दुःख पाएका हुन्, अरू कसैले पनि गर्दै होइन। र उनी अझ पनि म के सुझाव भन्छु भने धुर्मुसलाई, तपाईँ यो सबै सुल्झाउनुहोस्, यी समस्याहरू कसरी सुल्झाउनु पर्छ सुल्झाएर फेरि तपाईँ कला क्षेत्रमा आउनुहोस्, आफ्नो जे छ हिजोको जेबाट तपाईँ अगाडि बढ्नुभयो त्यही क्षेत्रमा आउनुहोस्, त्यो नै तपाईँलाई फाप्ने हो कि होइन।
अनि
अब त्यस किसिमको चाहिँ फेरि होइन, अब चाहिँ मतिर जाने भनेदेखि यस्तै खालको दुःख भोगिन्छ, भोलि सरकारले बाटा बढाइन्छ भनेर आफू मजाले चाहिँ आफू चाहिँ हिजो ठेकदार बनेर चाहिँ त्यहाँबाट तलब पनि बुझेर आफू काम गर्ने होइन। अनि त्यो सबै ऋण चाहिँ आफ्नो व्यक्तिगत हिसाबले ऋण लिने, अनि सरकारले कहाँ तिर्दिन्छ त यार? सरकारले तिर्दैन, सरकारले कहाँ तिर्छ त यार?
तिर्दैन भनेपछि
तपाईँले ल्याएको छैन।
अब त्यो के हुन्छ, व्यवसायीहरू रोको रोइ हेरे हेरे
तपाईँ दुर्गा प्रसाई जस्तो कुरो नगर्नु न, दुर्गा प्रसाई जस्तो कुरो न, दुर्गा प्रसाई चारैतिरबाट जाम जाम चाहिँ खाने पचाउने, अनिखेरि चाहिँ सरकारले छुट गर्न पर्यो भनेर हुन्छ यार।
कहाँ दुर्गा प्रसादले त अस्ति भनेका छन् त, मेरो ऋण कुनै पनि कसैलाई दिन बाँकी छैन, मेरो टाइममा ब्याज तिरिरहेको छु, मेरो लागि मैले यो मुद्दा उठाएको होइन त भनिसक्नु भयो त।
तपाईँलाई भनेर मलाई भनेर हुँदैन, त्यो सम्बन्धी ठाउँ भन्नु पऱ्यो कि यसरी भएन हुँदैन। तपाईँको यस्तो हुन्छ, यहाँ बाहिर एउटै देखिन्छ, भित्र अर्कै हुन्छ कि मान्छेहरूको जो सब चालचलन सबै बुझ्नु भएन तपाईँले हो। त्यस कारणले सबभन्दा ठुलो कुरो के भन्छु भनेदेखि म, हामी जे गर्छौँ आफ्नो क्षमताभित्र गर्नु पर्यो होइन। यहाँ त नेपाली समाजमा कस्तो छ भनेदेखि तपाईँ अलिकति हुने खानुभयो भने तपाईँलाई नोकर चाकर चाहिहाल्छ। हेर्नुहोस्, अलिकति 10,000 तलबमा तपाईँ जागिर चाहिँ खानु भनेदेखि घरमा 5,000 तिरेर अर्को नोकर लुगा धुने भाँडा माझ्ने चाहिहाल्यो नेपालीलाई, त्यो हुँदैन। भनेपछि त्यहाँसम्म चाहिँ नेपालीको चाहिँ हुन्छ कि, अनि पछि गएर त्यो उसको पनि पैसा तिर्नु सक्ने हुँदैन, घरबाट निकाल्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले सबभन्दा ठुलो कुरो मैले के भन्छु भने हरेक व्यक्तिले, चाहे तपाईँले होस् चाहे मैले होस्, आफ्नो क्षमताको काम गरौँ, क्षमताभन्दा बाहिर नजाउँ, आफ्नो पेसाभन्दा बाहिर नजाउँ। तपाईँले के काम जानेछ त्यही गर्नुहोस्। तपाईँले क्यामेरा चलाउनु जानेछ क्यामेरै चलाउनुहोस्, तपाईँले त्यसैले भात खानिदिन्छ, त्यसैले रोजीरोटी दिन्छ। भनेपछि अब यो क्यामेरा चलाउँछौ त्यहाँ पारितिर ओहो यो ठेक्का पो हान्नु पऱ्यो क्या भने तपाईँ त्यो जानु भने फस्नुभयो, सकिनुभयो तपाईँ, बुझ्नु भएन?
त्यही भएर फस्नु भयो।
त्यो क्यामेरा पनि बेच्नुपर्छ होइन। अनि होइन भने
अब यो धुर्मुसको विषयमा चाहिँ जस्तो कि अब जति पनि व्यवसायीहरूसँग सामान उधारो लगेको होइन, क्रेडिट लगेको चाहिँ ऊहरू छ नि, तिर्नुपर्ने छ नि, त्यो कसले तिर्छ?
तिर्न पर्छ, त्यो तिर्न पर्छ। अब दुर्मेले तिर्नु पऱ्यो भने कसले तिर्नु? तपाईँले तिर्नु भने मैले तिर्ने होइन।
उहाँ त छैनन्, अमेरिका गइसक्यो,
अब यस्तो हुन्छ, अमेरिका अहिले गएर के गर्नु त भने सधैँभरि अमेरिका कि अड्डा जमाएर बस्नु पऱ्यो। हुन त अब उनलाई कुनै हो होइन, अब उनी अरे ग्रिन कार्ड भएपछि त्यहाँको नागरिक भइसक्यो उनी।
व्यवसाय पनि गर्न सुरु गरे भन्ने कुरा आइरहेछ।
अहिले पछि त अब इङ्ग्लिसबाट बोल्छन्, इङ्ग्लिसबाट भाषण गर्छन् भोलिपल्ट।
अहिले उहाँको ग्रिन कार्ड भइसक्यो,
अरे ग्रिन कार्ड अब बोल्ने उनी नेपालीबाट बोल्दैनन्, अब अलि पछाडि इङ्ग्लिसबाट बोले सुन्नु पाउनुहुन्छ तपाईँले।
इङ्ग्लिसबाट
भनेपछि अब उनी नेपाली, जब ग्रिन कार्ड जसले लिन्छ त्यो नेपाली नागरिक हो कि होइन भन्ने त्यही प्रश्न उठ्छ सबभन्दा पहिला, उठ्छ उठ्दैन हो।
उठ्छ।
त्यसै कारण मैले भने अझै पनि केही बिग्रिएको छैन धुर्मुसजी, तपाईँको त्यो ग्रिन कार्ड फालिदिनुहोस्, आउनुहोस् यहाँ, आफ्नो समस्या सुल्झाउनुहोस्। तपाईँ आउनुहोस्, यही नेपाली कला क्षेत्रको राम्रो मान्छे, तपाईँ अभिनय राम्रो जानेको, सिप क्षमता सबै भएको, अब यतै आफ्नो पुरानो व्यवसायमा फर्किनु भनेदेखि रिकभर गर्नुहोस्, त्यो चाहिँ भन्छु म।
हस् हरिदाई, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
केही भन्नु छ कि अरू? केही भन्नु छ?
केही छ हजुरलाई मैले सोध्न बिर्सेको, हजुरलाई मनमा लागेको भनौँ जस्तो लाग्ने?
होइन, यही नै हो। जस्तो भने अब मैले अब कतिपय मेरा भनौँ मेरा मान्छेलाई मेरा अभिव्यक्तिहरू अलिकति तितो लाग्न सक्छ, म सत्य कुरा बोल्छु होइन। कतिपयले त मलाई चाहिँ गुन्डा जस्तै बनाइदिएको छन्, म गुन्डा होइन, हुँदै होइन, होइन होइन, हिरै हो होइन, गुन्डा होइन,
हिरै हो तपाईँ।
जस्तै तपाईँले धुर्मुसलाई फेरि फर्किनु कला क्षेत्रमा त भन्नुभयो, तर अब उहाँलाई पहिला रुचाएको जस्तो नरुचाउन सक्छ नि जनताहरूले, दर्शकहरूले चाहिँ।
होइन। हजुर होइन, यहाँ एउटा कुरा म जहाँ जहाँ एउटा फ्याक्ट भन्दैछु है। हाम्रो नेपाली समाजमा, हाम्रो नेपाली संस्कार, हाम्रो नेपाली कल्चरलमा अथवा नेपाली हावापानीमा चाहिँ के रहेछ भने, म थोरै उदाहरण दिन्छु। इन्डियामा थुप्रै हिरोहरू कन्ट्रोभर्सी हुन्छ होइन। आज एउटा नायिकासँग अफेयर चलाइन्छ, भोलि अर्को नायिकासँग चल्छ, एउटा बिहा गर्छ अर्को छोडिदिन्छ होइन। भनेपछि त्यहाँ त झन् वाह वाह भएर उसलाई फिल्ममा लिने यत्तिकै हुन्छन् कि झन् वाह वाह हुन्छ। नेपालमा यस किसिमको घटना घट्यो भनेदेखि त्यसले सधैँको लागि दर्शकले चाहिँ रिजेक्ट गर्छन्, अडियन्सहरूले।
भनेपछि अब धुर्मुसको दिन गए
एकपटक कन्ट्रोभर्सीमा आएपछि अथवा एकपटक चाहिँ त्यो चाहिँ जुन वाद विवादमा आएपछि दाग आएपछि त्यसलाई रिकभर गर्न बहुत गाह्रो हुन्छ।
दाग लागेपछि
धुर्मुसले अब भनौँ न, हुन त हुँदै नहुने भन्ने कुरो होइन, होइन। उनले जति पहिला दर्शकले हेर्ने दृष्टिकोण हुन्छ नि, पछि त्यो अलिकति नपाउन सक्छन् उनले, तर बिस्तारै रिकभर गरेर त्यो दर्शकलाई बुझाउँदै जाने हो। हेर्नुहोस् मेरो समस्या यो थियो, म यस्तो हुँ, म यसरी भनेर भन्नु पर्यो। तर जनतालाई नै झुक्याउँदै झुक्याउँदै गएपछि जसरी यहाँ चाहिँ रुनी अनिखेर एकैचोटि अमेरिका गएर चाहिँ खोल्ने भयो भने चाहिँ त्यस्तै खालको उनले व्यवहार गर्यो भनेदेखि चाहिँ टिक्दैन।
जस्तै अब तपाईँको चेलो है धुर्मुस त तपाईँले नै फिल्ममा लिनु भएन नि त उहाँलाई, तपाईँले अफर गरेको भए हुन्थ्यो नि।
हजुर
पहिले सुरु नै प्राथमिकता तपाईँले दिएको भए अरू अरू निर्माताहरूले पनि प्राथमिकता दिएर उहाँ चाहिँ कला क्षेत्रमै फेरि आउने एउटा केही माध्यम मिल्थ्यो कि बन्थ्यो कि।
होइन, मेरो चलचित्र रुवाउने हुन्छ, हँसाउने हुँदैन। अनि उहाँलाई रुवाउनु चाहिँ उहाँ कसरी रुन्नुहुन्छ होला
अरे कलाकारले त रुवाउने हँसाउने हरेक कुरा गर्न सक्नु पऱ्यो नि, तपाईँ पो कलाकार त।
होइन। हाम्रो यहाँ ट्रेन्ड छ, जस्तो भनौँ न, हाम्रो यहाँ चाहिँ के छ भन्नु भने, जस्तो भन्नु यहाँ चाहिँ धुर्मुसलाई लियो भनेदेखि त यहाँ फेरि त म त मर्छु कि क्यारे छ क्यारे फिल्ममा सोध्छन् दर्शकले। अब एक्सनलाई लियो भने, अब एक्सन हिरोलाई लियो भनेदेखि यहाँ फाइट त धमाका होला भन्ने सोध्छन्। अब त्यो त्यस्तो खालको हुन्छ कि त्यस अर्थले पनि अब उहाँको फेरि एउटा सिरियलमै बेस बसेर गयो उहाँहरूको होइन।
अहिले त रुनी क्यारेक्टरै सुहाउँछ धुर्मुसलाई, किनभने उहाँको जीवनमा घटना पनि त्यस्तै त्यस्तै घटिरहेछ होइन।
अहिले अब ठिकै छ, नेपाल फर्क्यो भनेदेखि लिउँला, रुवाउने क्यारेक्टर उहाँलाई लिनु पर्ला नेपालमा।
र अब हामी अन्त्यमा छौँ कार्यक्रमको। के छ देशको परिस्थिति अहिले, कस्तो लाग्छ हजुरलाई, के भइरहेछ
अब हिन्दी फिल्म जस्तो लाग्छ, देशको परिस्थिति हिन्दी फिल्म जस्तो लाग्छ होइन।
हो?
छिनमा चाहिँ एउटा यता एक्सन हेर्न, फाइट हेर्न पाइन्छ होइन, छिनमा चाहिँ सिंहदरबार जलाइ हेर्न पाइन्छ, छिनमा संसद भवन जलाइ हेर्न पाइन्छ होइन, छिनमा नेताहरू कुटाकुट गरेर हेर्न पाइन्छ होइन, छिनमा चाहिँ अब चाहिँ को चेन्ज हुन्छ होइन, मेलमिलाप हेर्न पाइन्छ, छिनमा अँगालो हाल्छन्, छिनमा ए गर्छन् भनेपछि यहाँ नै हिन्दी फिल्म हेरे जस्तै लाग्छ हाम्रो देशमा।
मेलमिलाप हेर्न पाइन्छ फेरि। अब के हुन्छ? अब चुनाव कहिले हुन्छ? चुनाव
केही पनि हुँदैन देशमा। यो के हुन्छ के हुन्छ तपाईँ हामी अब के हुन्छ भन्ने हो, अनि जाने बेला आउँछ हाम्रो, फेरि
हजुर
जस्तै
अर्को पुस्ता आउँछ अब के हुन्छ भन्ने हो। यो देश के हुन्छ भन्ने मात्रै मर्ने हो, केही नि हुने,
के हुन्छ भन्दा भन्दै बिदा माग्ने दिन आउँछ। के हुन्छ भन्दा भन्दै मर्ने, केही हुँदैन।
मर्ने हो, केही पनि हुन्न, केही हुन्न
एमाले त हिजो ठुलो शक्ति प्रदर्शन गर्यो नि,
हो त। 10-12 हजार त मान्छे थियो अरे भन्ने सुनेको
5 लाख हिजो महेश बस्नेतले पोस्ट गर्नु भएको छ, देख्नु भएन?
10,000।
5 लाख रातमै चौर।
अब त्यो पहिला भिडियो होला, त्यस्तो चाहिँ खुसी लाग्छ कि त्यस्तो फोटो भिडियोहरू होइन होइन होइन, यहाँ त मिल्छ।
कति मान्छेले त एआई को कमाल पनि भनेछन् फेरि। तपाईँले कसरी लिनुभयो?
तपाईँलाई अहिले म तपाईँकै हजारवटा फोटो देखाइदिन्छु म, तपाईँ नै होइन, तपाईँले हजार देखाइदिन्छु भनेपछि यहाँ गाह्रै छैन।
हजारवटा भिएफएक्स
त्यसैले होइन, मान्छे जम्मा पार्नु ठुलो कुरो रहेन, चुनावमा लडेर चुनाव जित्नु ठुलो कुरो है। चुनाव जित्नु पर्यो, चुनाव जित्नु पर्यो के।
भने जित्दैनन् यसपालि।
तपाईँले भोट हाल्नुहुन्छ? हाल्नुहुन्छ कसलाई
हाल्छु, हेरौँ अब कसलाई हुन्छ।
भन्नु न होइन।
त्यतिखेरको सोच कसलाई हुन्छ अब?
हो, त्यस कारणले होइन, ठिक छ, यो प्रक्रियामा त जानुपर्छ, राम्रो कुरो हो होइन। सबैलाई नराम्रो भन्न मिल्दैन, सबै पार्टी आउनु, दल आउनु, सबै मिलेर जानु राम्रो हो होइन। सबै पार्टी आउनुपर्छ, सबै दल आउनुपर्छ होइन, सबै हुनुपर्छ, तर जनताको मन चाहिँ जित्नुपर्छ। जनता नै भएन भने, जनताले भोट हाल्दैन भने
के छ अनि तपाईँको सोच? तपाईँ पनि एउटा नेपाली फिल्मको एउटा नायक होइन?
हजुर
अब यहाँ अहिले त छिचिमिन्द्रा सरी चाहिँ पार्टीहरू दर्ता भटाभट भइरहेछ।
पार्टीहरू खोलेका छन् हजुर।
हरिदाईको पार्टी कहिले कहिले दर्ता हुँदैछ?
ए हजुर, मेरो त्यो क्षमता छैन हजुर, म सानो मान्छे, भुइँको मान्छे, कहाँ पार्टी खोल्नु, कहाँ नेता बन्नु, कहिले हिँड्नु होइन। मसँग पैसा पनि छैन, यहाँ चुनाव लड्न पैसा चाहिन्छ, मासु भात खुवाउनुपर्छ, पेट्रोलमा हालिदिनुपर्छ, मसँग त्यो क्षमता पनि छैन होइन। त्यस कारण
तर पैसै नहुनेहरूले पनि जितेर आउँदो रहेछन् नि। जस्तै धरानका मेयर हर्क साम्पाङले पैसै बिना पनि जित्नुभयो चुनाव।
पैसा बिना पनि होइन। यहाँ त अब के सर्कस देखाउनु पर्यो कि पैसा पेल्नु पर्यो? म सर्कस देखाउनु पनि आउँदैन हजुर मलाई।
हस् हरि सर, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much, नमस्ते।